अपाङ्गता कार्ड थियो, अपाङ्गता कार्ड थियो तर छिर्न दिएन।
हुँदा हुँदै पनि तपाईँलाई छिर्न दिएन।
राष्ट्रिय परिचय पत्र पनि थियो, नागरिकता पनि थियो तर छिर्न दिएन। तर म एउटा नेपाली नागरिक हो के, त्यसको लागि यो राज्यले मन्त्रीहरूको छोराहरूलाई, मन्त्रीहरूको सालाहरूलाई, मन्त्रीहरूको साललाई, मन्त्रीहरूको सासलाई, मन्त्रीहरूको नातादारलाई छिर्न दिने बेगर पासको, बेगर पासपोर्टको, बेगर नागरिकताको, बेगर राष्ट्रिय परिचय पत्रको, तर एउटा नेपाली, सच्चा नेपाली अपाङ्गताको नछिर्न दिने त्यस्तो अधिकार छ?
हजुर हजुर हजुर
हिजोको दिनमा 52-55 सालको यो राजा शासन, यो जुन राणा शासनहरू थियो नि, त्यसको आभास भइरहेछ क्या अहिले।
हजुर
दलितलाई त्यो आभास भइरहेछ क्या, पिछडा वर्ग र वादीलाई त्यो आभास भइरहेछ। अब अस्ति हामी चाहिँ सिंहदरबारमा छिर्दै गर्दा अहिले 77 दिनसम्म हामीसँगै बस्नुभएका अपाङ्ग साथी एउटा ओबिसीबाट बिलोङ गर्नुहुन्छ, उहाँ ओबिसीबाट आएर हाम्रा ओबिसीका मागहरू पुरा गर्नुपर्छ, यहाँ सपाङ्गहरूले गर्न नसकेको काम अपाङ्गले गर्नुभएको छ। उहाँको शारीरिक अपाङ्गता भए तापनि उहाँ मानसिक रूपमा तन्दुरुस्त मान्छे हो।
वार्ता थियो सामान्य प्रशासन मन्त्रालयमा, त्यसमा म गएको थिएँ।
हजुर हजुर हजुर।
तर जुन म जाँदै खोज्दै थिएँ त्यसमा हामीले पास मलाई थिएन।
तपाईँलाई अपाङ्गको पास हुँदा हुँदै पनि तपाईँलाई छिर्न दिएन।
अपाङ्गता कार्ड थियो, अपाङ्गता कार्ड थियो तर छिर्न दिएन। राष्ट्रिय परिचय पत्र पनि थियो, नागरिकता पनि थियो तर छिर्न दिएन। तर म एउटा नेपाली नागरिक हो के, त्यसको लागि यो राज्यले मन्त्रीहरूको छोराहरूलाई, मन्त्रीहरूको सालाहरूलाई, मन्त्रीहरूको साललाई, मन्त्रीहरूको सासलाई, मन्त्रीहरूको नातादारलाई छिर्न दिने बेगर पासको, बेगर पासपोर्टको, बेगर नागरिकताको, बेगर राष्ट्रिय परिचय पत्रको, तर एउटा नेपाली, सच्चा नेपाली अपाङ्गताको नछिर्न दिने त्यस्तो अधिकार छ?
हजुर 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 होइन, यो त सिधा सादा मतलब नागरिकलाई चाहिँ
बताउनुहोस्, बताउनुहोस्। यो हनन, यो संविधानको हनन भएको छैन।
हजुर हजुर हनन भइरहेछ। अनि तपाईँलाई चाहिँ अब के भन्न चाहनुहुन्छ? तपाईँलाई चाहिँ अब जुन अब त्यहाँको प्रहरीले र या भनौँ त्यहाँको गार्डले तपाईँलाई त्यहाँ छिर्न नदिइसकेपछि एउटा उचालेर तपाईँलाई चाहिँ बाहिर निकालीको भिडियो चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ व्यापक भाइरल भइरहेको छ र धेरै नेपालीहरूले पनि आक्रोश पनि पोखेको छ। जस्तै नेताको लागि चाहिँ सबै कानुन सबै नेताकै लागि मात्रै बनेको रहेछ, जनताको लागि चाहिँ केही पनि छैन जस्तो अभिव्यक्तिहरू दिइराख्नु भएको छ। अब तपाईँलाई अब के लाग्छ? तपाईँले अब आज जानुभयो भने फेरि तपाईँलाई छिर्न दिन्छ जस्तो लाग्छ?
अब सिंहदरबारमा यदि अनुहारुलको जोस जाग्यो भने अब सिंहदरबारदेखि बालुवाटारसम्म हामी चिङ्गारी लगाउन
हजुर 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 हजुर। तपाईँहरूको यो अझ यो आन्दोलनले चाहिँ अझ चर्को रूप लिन्छ त्यसो भए।
लिन्छ नि। हामीहरूको ओबिसी विकास समितिको माग मुद्दा सम्बोधन हुनु पर्यो, आदिवासी जनजाति मुस्लिम थारू महिला अपाङ्गको मुद्दा सम्बोधन हुनु पर्यो, सबै मुद्दा सम्बोधन हुनु पर्यो।
हजुर
तर यो राज्य के खोज्नु भएको छ?
हजुर हजुर।
न्यु खोज्नु भएको छ के या?
तपाईँहरूसँग न्यु खोज्नुभयो।
म मेरो सुन्नुहोस्, सुन्नुहोस्,
तपाईँहरू आज कति दिन भयो? हजुर भन्नु न।
पढ्न जस्ता हामी जस्तो पढेको मान्छेलाई, शिक्षा बोकेको मान्छेलाई, समृद्धि बोकेको मान्छेलाई, युवालाई यदि अपाङ्गतालाई लखेटिन्छ तर अर्को अपाङ्गताको के हालत हुन्छ?
हजुर हजुर
सिंहदरबारको गेटमा पनि जान दिँदैन।
हजुर हजुर। तपाईँ कति पढ्नु भएको?
त्यस म एसएलसी गरेँ
एसएलसी। एसएलसी पढ्नु भएको एउटा शिक्षित नागरिक हुनुहुन्छ तपाईँ।
हो, म त नागरिक हो नि त, कसैको गुलाम होइन, म नागरिक हो।
हजुर। अनि त्यसमा पनि तपाईँ अब हजुर हजुर। अब तपाईँले यो ज्याजती भोग्नुभयो, तपाईँले त अब एउटा अपाङ्गता भएको नाताले पनि तपाईँलाई छिर्न दिनुपर्ने थियो, तपाईँले छिर्न दिएन। झन् अरू अरू झन् सामान्य अरू अरू पनि छन्, सामान्य धेरै अपाङ्गहरू छन्, त्योहरूको झन् के बिजोग होला भन्ने तपाईँलाई कस्तो महसुस लागिरहेको?
यो देशमा 5 लाख जति अपाङ्ग छ, 5 लाख जति अपाङ्गको संविधान मौलिक हकको हनन भएको छ।
हजुर हजुर हजुर
यसको म घोर विरोध गर्न चाहन्छु। यो राज्यले के खोज्नु भएको?
हजुर
यो राज्यले अपाङ्गप्रतिको विभेद गरेको छ, आतङ्कवादी गरेको छ।
हजुर
यो राज्यलाई म भन्न चाहन्छु, यो देशको 3 करोड नेपाली जनतालाई अधिकार दिनु अधिकार छ, जिउन दिनु, न त यो देशमा ठुलो दुर्घटना हुन्छ, ठुलो आग लाग्छ, ठुलो सिंहदरबारदेखि बालुवाटारसम्म आगो लाग्न सक्छ।
हजुर हजुर। तपाईँहरू कति दिन भयो यहाँ आन्दोलनमा यसरी बस्नु भएको, धरना बस्नु भएको?
म 74 75 77 दिन भयो।
77 दिन हुनुभयो। तपाईँहरू 77 दिन यहाँ माइतीघर मण्डला अगाडि धर्ना बस्दै हुँदाखेरि न्याय दे भनेर कराउँदै गर्दाखेरि चाहिँ नेपाल सरकार मौन बसेको अवस्था छ अहिले।
हो, मौन बसेको छ, अलिअलि सुनेको छ, तर मेरोसँग जुन व्यवहार भएको सिंहदरबारमा त्योको म बदला चुकाइलिन्छु सरकारसँग।
तपाईँहरू हजुर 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 बदला चुकाइलिनुहुन्छ। के योजना छ सरकारसँग तपाईँ बदला लिने?
चुकाइलिन्छु। और यो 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 अर्को अपाङ्ग होइन,
हजुर हजुर तपाईँले के
अनवारुल अन्सारी अपाङ्ग हो।
हजुर
देशमा म सरकारसँग बदला चुकाइलिन्छु।
तपाईँले के योजना बनाउँदै हुनुहुन्छ सरकार त्यो बदला लिनको लागि
म कानुनबाट उहाँ बदला चुकाउँछु, कानुन सम्मत।
कानुनबाट? तपाईँले के प्लानिङ गर्दै हुनुहुन्छ?
अदालत छ, मानव अधिकार आयोग छ, नागरिक समाज छ,
हजुर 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 तपाईँ अब अदालतसम्म जानुहुन्छ यो मुद्दालाई?
शान्तिपूर्ण आन्दोलन छ, किन नजाने? अब सरकारले त्यस्तै बिहेभ गर्यो भने हामी त अदालत जानुपर्छ।
हजुर हजुर
अब मौलिक अधिकार
हजुर हजुर तपाईँको एकदम मौलिक अधिकार हनन भयो भन्ने तपाईँले एकदम लागिरहेको छ।
हो, मौलिक अधिकार हनन भयो। तर म
हजुर
84को चुनाव यो तिनवटा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, प्रचण्ड, देउवा, ओलीलाई कृपया 3 करोड नेपाली जनता भोट नदिनु।
हजुर हजुर
यहाँहरूको पार्टीको डिस्काउन्ट गर्नु, आउट गर्नु,
तिनवटा पार्टीलाई भोट नदिने 84मा कसलाई दिने?
नदिनु।
स्वतन्त्रलाई दिने कि कसलाई दिने कि अरू कुनै पार्टी छ तपाईँको नजरमा?
स्वतन्त्रलाई दिनु, स्वतन्त्रलाई, स्वतन्त्रलाई दिनु, स्वतन्त्रलाई दिनु। जुन पढे लेखेको मान्छे छ, शिक्षित छ, बुझिराखेको छ, त्यसको दिनु।
हजुर
मैले थाहा पाएँ।
कि कुलमान घिसिङ अथवा बालेन शाह अथवा हर्का सम्पाङ अथवा रवि लामिछाने यस्ता यस्तालाई दिने भन्दै हुनुहुन्छ कि?
अरे एउटा कुरो हो, एउटा कुरो हो।
हजुर
हाम्रो आजको दिनमा विद्युतको अवस्था के छ काठमाडौँमा?
के छ बत्ती?
सिंहदरबारमा बत्ती गइहाल्छ त आम नेपाली नागरिकको के हुन्छ?
हजुर हजुर बत्ती गइरहेको छ झ्याप झ्याप। हजुर
यो हितेन्द्र शाक्य आउनुभयो जस्ता मान्छेले जहिले आएको छ बत्ती छिन छिन जाइराख्नु भएको छ।
हजुर हजुर
हाम्रो यो कुलमान घिसिङ नेपालको दिग्गज विद्युत प्राधिकरणको प्रमुख हुन्थ्यो और उहाँ जस्तो मान्छे छैन, उहाँ जस्तो मान्छे छैन।
हजुर
यो सरकारले के खोज्नु भएको छ? आफ्नो मान्छेलाई नियुक्ति गर्ने, अर्को मान्छेलाई इग्नोर गर्ने, आफ्नोलाई सम्मान गर्ने, अर्को सुन्नुहोस्, अर्कोको लागि ढोल बजाउने, ढोल बजाउनु सरकार हो?
हजुर आफ्नो आफ्नो हजुर
ए बजाइहाल्छु न यार, म त बजाइहाल्छु, म बजाइहाल्छु।
हजुर
मेरो बिहे भएको छैन, मसँग छोराछोरी छैन, मसँग केही पनि छैन, म एक्लै छौँ, एक्लै लड्छौँ।
होइन। हजुर कति वर्षको हुनुभयो तपाईँ?
म 23 वर्ष
23 वर्षको हुनुभयो, बिहा भएको छैन?
बिहे भएको छैन, बिहे गर्ने इच्छा पनि छैन। म सन्यासी, ओलीजी जस्तो होइन, प्रचण्डजी जस्तो होइन, देउवाजी जस्तो होइन कि शादी गरेर आफ्नो कमाउने आफ्नो खाउने।
तपाईँ सन्यासी? हजुर
म त एक्लै जनताको साथ छौँ, जनताको साथ दिने राख्छु 3 करोड नेपाली जनतालाई। त्यस्तै हो। आवेग त अहिले पनि छ, आवेग अहिले पनि छ, अहिले रहन्छ।
तपाईँले जुन तपाईँले अहिले बत्तीको कुरा गर्नुभयो, अहिले ठुल्ठुलो कल कारखानाहरू चाहिँ बत्तीकै कारण बन्द हुने अवस्थामा पुगिसकेको छ र साथसाथ यो जुन यो प्रधानमन्त्रीहरूको बैठक कोठाहरूमा पनि अहिले अन्धकार छन् र विभिन्न कार्यक्रमहरू अहिले पुरा मैनबत्ती बालेर कार्यक्रम गर्नुपर्ने अवस्था आइरहेको छ।
बन्द।
यो चाहिँ अब यसको समाधान चाहिँ के होला? कुलमान घिसिङलाई पुनः नियुक्ति गर्नै पर्छ कि त्यसको कुनै सरकारले अब लोड सेडिङ तालिका सार्वजनिक गर्नुपर्ने हो कि के हो?
तालिकाको जरुरी छैन।
हजुर
अहिलेको विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुनुहुन्छ हितेन्द्र शाक्य, उहाँलाई हटाउनुहोस्, कुलमान जस्तो मान्छेलाई नियुक्ति गर्नुहोस्।
हजुर उहाँलाई हटाउने। हजुर हजुर
अहिले तालिका सार्वजनिक गर्नु पर्दैन।
कुलमान जस्तो कि कुलमान नै, कुलमान नै।
कुलमान जस्तो मान्छे पनि कुलमान नै आउनु पर्यो यो विद्युत प्राधिकरणमा।
हजुर
न त काठमाडौँमा के, काठमाडौँमा पनि अन्ध्यारो रहन्छ, मधेसमा पनि अन्ध्यारो रहन्छ, हिमालमा पनि अन्ध्यारो रहन्छ, देशैमा अन्ध्यारो रहन्छ।
त्यसै भएर अँध्यारो।
निश्चित छ, निश्चित छ।
हजुर हजुर अनि यो अब यो तपाईँहरूको माग चाहिँ हल्का बुँदागत रूपमा बताइदिनु न।
मेरो अहिले अफिस व्यवस्थापन भएको छैन।
अफिस व्यवस्थापन, ओबिसीको अफिस कि?
ओबिसी विकास समिति, दलित, वादी, यो तिनटाको अफिस व्यवस्थापन हुनुपर्छ।
हजुर हजुर
उहाँहरूको जुन अवकाश गराएको छ कर्मचारीलाई, दलित, वादी, ओबिसी महासङ्घको कर्मचारीहरूलाई उहाँलाई कार्यालयमा नियुक्ति पत्र दिनुपर्छ, लिपि गराउनुपर्छ, उहाँहरूको के कस्तो विकास योजना छ त्यो दिनुपर्छ, उहाँहरूको थर सूची समावेशी आयोगमा हुन्छ, जातिको थर सूची त्यो समावेश छुट्याउनु पर्छ।
हजुर
त्यस्तै त्यस्तै माग हो पत्रकार साथी। यो सरकार गम्भीर भएन भने अझ जनताले आन्दोलन गर्ने अवस्था आउँछ।
अब यो तपाईँहरूको माग यसरी नसुनिँदै गर्दाखेरि तपाईँहरू यत्रो दिन यहाँ धरना बस्दै गर्दाखेरि सरकार पक्षले कुनै प्रतिक्रिया नदिएपछि अस्ति तपाईँ चाहिँ एक्लै सिंहदरबार छिर्ने प्रयास गर्नुभयो। अब अझै सरकार मौन भयो भने तपाईँहरूको ग्रुप नै सिंहदरबार छिर्ने प्रयास हुन्छ कि हुँदैन तपाईँहरूबाट?
गुरु पनि छिर्न सक्छ, म पनि छिर्न सक्छु, म पनि अब अहिले पनि हुन्छ।
अझै मौन भयो भने अझै छिर्ने प्रयास तपाईँको जारी रहन्छ।
अब नेपालमा त अक्लै पनि लड्न सक्छौँ, साथीहरूलाई पनि लिएर लड्न सक्छौँ। यो ओली बा प्रचण्ड बा देउवा बाको एकलौटी राणा शासन होइन। अब यो लोकतन्त्र हो, लोकतन्त्र बढ्छ, लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबैको अधिकार छ बोल्न, जाउन, घुम्न, काम गराउन। तर यहाँहरूले निषेधित क्षेत्र के को यार, के को यार? अमेरिका सुन्नुहोस्, अमेरिका सनसन देशमा, इटली सनसन देशमा, स्विजरल्यान्ड सनसन देशमा, जापान सनसन देशमा, ब्याङ्कक सनसन देशमा, कतार सनसन देशमा, सौदी सनसन देशमा, पाकिस्तान सनसन देशमा, भारत सनसन देशमा, सबै देशमा अधिकार छ कि सबै कार्यालय, सबै प्रधानमन्त्री कार्यालय, सिंहदरबार, सबै जुन जुन कार्यालय हुन्छ, सङ्घीय संसद, सबै कार्यालयमा जाने अधिकार छ। नेपालमा के निषेधित क्षेत्र चोर लगाएर जनतालाई दुख दिने, जनताको काम नहुन दिने, तर मन्त्रीको झोलेहरू, मान्यको झोलेहरू, कुटुमहरू, सालीहरू, सालाहरू, उहाँको भाइ भतिजाहरूलाई छिर्न दिन सहज। त्यस्तै प्रवृत्ति हो, त्यस्तै बात हो, त्यस्तै उहाँहरूको व्यवहार हो। त्यो व्यवहारबाट अलि यो सरकारलाई सुध्रिनु पर्छ। सुध्रेन भने यहाँको ठुलै दुर्घटना हुन्छ। हिजो सुन्नुहोस्, बेलुका आजदेखि एक महिना पहिला आन्दोलन भयो अरे लोकतान्त्रिकवादीबाट, राजतन्त्रवादीबाट।
हजुर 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 हजुर।
त्यो ओली सरकारले, प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री ओलीजीले के भन्नुभयो? ए तरीका 2-4 हजार मान्छे त सधैँ काठमाडौँमा हिँडिहाल्छ। 2-4 हजारको परिणाम के भयो यो देशमा? 2-4 हजारको परिणाम त्यस बेला के भयो काठमाडौँमा? 2 जना मर्यो, हाम्रो पत्रकार साथीले ज्यान गुमायो, कति कतिको क्षति भयो, कति कति लाखौँ करोडौँको क्षति भयो, लाखौँ करोडौँमा जनताले साथी थोपे। त्यसको कुनै एउटा प्रधानमन्त्री सम्माननीय भएको व्यक्ति त्यस्तो भन्दाखेरि कति
त्यो दिन त अब काठमाडौँको भाटभटेनी सुपर स्टार मार्केटमा पनि अब सुपर मार्केटमा पनि अब त्यत्रो क्षति भयो।
त्यो ओलीको जिद्दीको कारण त्यस्तो स्थिति भइरहेको छ। ओली जिद्दी भएन भने त्यस्तो क्षति कहाँ हुन्छ?
के कुरामा चाहिँ ओली जिद्दी भयो जस्तो लागिरहेको छ तपाईँलाई?
सुन्नुहोस्, 3 करोड नेपाली जनता सदाके काठमाडौँ आइरहेको हुन्छ आन्दोलनको लागि, आफ्नो अधिकारको लागि, आफ्नो पहिचानको लागि, आफ्नो सिंहासनको लागि, आफ्नो समावेशीको लागि, आफ्नो समानुपातिको लागि, आफ्नो रोजगारीको लागि, आफ्नो बसोबसाई शिक्षा दीक्षा लिनको लागि, आफ्नो कल कारखाना उत्पादन गर्नको लागि, आफ्नो घुम्न फिर्नको लागि सबै 3 करोड नेपाली जनताले नेपाल यो काठमाडौँमा आइरहन्छ।
हजुर
तर सबैलाई तपाईँ भन्ने एउटा प्रधानमन्त्री भएर कि 2-4 हजार मान्छेले सधैँ हिँडिन त्यस्तो चुनौती राम्रो छ? पत्रकार साहब, त्यस्तो चुनौती नदिनुहोस् न। यो हो 100 करोड जनताको एउटा जनता भारी हुन्छ।
यदि सत्य छ भने 100 करोड जनतामाथि एउटा जनता भारी हुन्छ भन्न खोज्नु भयो तपाईँले।
हो त्यस्तै
अनि अब तपाईँहरूको आगामी दिनमा के कस्ता रणनीतिहरू तपाईँहरूले तयार पार्दै हुनुहुन्छ?
ठिक छ। वार्ता संवाद भइरहेको छ, वार्ता संवाद अलि सकारात्मक छ। वार्ताको सकारात्मक भएको कारण अलि कार्यक्रम सब जारी छ। हाम्रो यो ओबिसी विकास वादी दलितको आन्दोलन जारी छ। हामी जहिलेसम्म नि वार्ता सकारात्मक भएन भने, माग पुरा भएन भने यो आन्दोलन शान्तिपूर्व आन्दोलन रोक्नवाला छैन।
शान्तिपूर्ण आन्दोलन।
त्यस्तै आग लगा दो, आग लगा दो पानी में, हम जनता से कहते हैं, जनता ने मेरा सरों पर भी है, आप प्रधानमन्त्री भएर आप इतना मत बोलिए।
हजुर
किसी का गुरूर, किसी का जवानी, किसी का अपना लफ्ज के बात नहीं देता है, इसीलिए हमारे प्रधानमंत्री थोड़ा जिद्दी हो गए हैं। वो जिद छोड़ना चाहिए। कभी कभी जिदे आदमी को जला देता है, जिदे आदमी को मार देता है, जिदे आदमी को जिंदा भूमि में घटा देता है। तो जिद नहीं करना चाहिए हमारे प्रधानमंत्री।
तपाईँ यो अलिकति संविधान विरुद्ध गइरहेको छ जस्तो लागेन?
होइन,
किनकि तपाईँ अहिले नेपालमा आन्दोलन गरिराख्नु भएको छ, तर तपाईँले ल्याङ्ग्वेज चाहिँ हिन्दी प्रयोग गरिराख्नु भएको छ।
किन नगर्ने, किन नगर्ने रे?
यो नेपाल हो नि त, तपाईँले हिन्दी प्रयोग गर्दाखेरि अलिकति
बाबा साहब अम्बेडकरको पनि यो देशमा शालिग बन्छ, महात्मा गान्धीको पनि सलाम गर्छ यो देशमा। किन न सब भाषा प्रयोग गर्ने? संविधान के को बनेको? आफ्नो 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 भाषा आफ्नो आफ्नो प्रयोग।
संविधानले त नेपालको लागि नेपाली भाषा
नेपाली पनि भनेको छ, मैथिली पनि भनेको छ, भोजपुरी पनि भनेको छ, हिन्दी पनि भनेको छ, संस्कृति पनि भनेको छ, इङ्ग्लिस पनि भनेको छ, सबै भनेको छ। राज्य शासनले चलाएखेरि त्यो नस्लवादी सोच राखेर के हुन्छ?
नेपालमा त अहिले इङ्ग्लिस इन्टरनेसनल कि त इन्टरनेसनल ल्याङ्ग्वेज प्रयोग गर्नु पर्यो कि त नेपाली ल्याङ्ग्वेज प्रयोग गर्नु पर्यो नि त। तपाईँलाई त्यस्तो लाग्दैन?
नै होइन होइन, यो नस्लवादी सोच नराख्नुहोस्।
हजुर,
हाम्रो सबै भाषा सामान्य छ, हाम्रो यो सबै भाषा समान छ, सबै भाषा एक छ, सबैलाई समान दिनुपर्छ। हिन्दी, भोजपुरी, नेपाली, मैथिली, इङ्ग्लिस सबैलाई समान दिनुपर्छ। म भन्न चाहन्छु।
ठिक छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँको सुझाव के छ हाम्रो दर्शकहरूलाई?
म त यो तपाईँको मिडिया मार्फत यो आदिवासी जनजाति पुर्खाहरू, अपाङ्ग महिला।
मेरो नाम गोपाल प्रकाश सुनवार, म उपेक्षित उत्पीडित दलित उत्थान वर्ग उत्थान विकास समितिको अवकाशित कर्मचारी हो।
हजुर
अहिले हामीले त्यहाँ चाहिँ कर्मचारी र यो तिनवटै विकास समितिका उपेक्षित उत्थान दलित वर्ग उत्थान विकास समिति, पिछडिएको समुदाय ओबिसी उत्थान विकास समिति, वादी विकास समिति, तिनवटै विकास समितिको एउटा सङ्घर्ष समिति बनाएका छौँ। त्यसको संयोजक हो म।
हजुर हजुर,
हाम्रा आज 77औँ दिन, हजुर 77औँ दिनसम्म यो माइतीघर मण्डलामा दलित पिछडा वर्ग वादीका मागहरू ल्याएर हामी यो रोडमा यो माइतीघर मण्डलामा बस्दै गर्दा सरकारले हाम्रा मागहरूप्रति त्यति साह्रो ध्यान पुर्याएको हामीले पाएका छैनौँ।
77 दिन भयो तपाईँलाई। हजुर
पहिलो कुरा ध्यान पुर्याएको छैन। दोस्रो कुरा तपाईँको हामी यो तिनवटा विकास समितिलाई सरकारले जुन प्रकारको अहिले जुन ढङ्गले हेरिरहेको छ, यो ढङ्गले यो समुदायको समितिहरूलाई विकास निर्माणको निम्ति खोलिएका समितिहरूलाई नहेर, यिनलाई पुनर्निर्माणित गरिदिए, यिनीहरूलाई चलायमान बनाइदिए। यी समितिहरूमा यी लक्षित वर्गहरूको निम्ति खोलेका समितिहरू हुन्। यी समितिहरूलाई नै तैँले चाहिँ विकसित बनाए भने, यी समितिहरूलाई थप शक्तिशाली बनाए भने मात्रै यस्ता व्यक्तिहरूको, यो भुइँ मान्छेहरूको, यी पिछडा वर्गको, यी दलितको र यी वादीको चाहिँ उत्थान हुन्छ। यिनीहरू चाहिँ शिक्षित हुन्छन्, यिनीहरू विकसित हुन्छन्, यिनीहरू पनि सचेतना हुन्छ, यिनीहरूमा पनि चाहिँ एउटा चाहिँ एक प्रकारको चाहिँ मानवमा चाहिँ जुन विकास हुनुपर्ने त्यो विकास हुन्छ भनेर जुन पूर्व सरकारहरूले 2054 सालदेखि नै विभिन्न कालखण्डमा खोलेर आएका संस्थाहरू थिए। यी संस्थाहरूलाई अहिलेको सरकारले, योभन्दा पहिलेको सरकारले 2074 सालदेखि जुन प्रकारले पेन्डुलममा राख्ने एउटा चाहिँ चेष्टा गरेको छ, खारेजी गरेको छैन तर पेन्डुलममा राख्ने चेष्टा गरेको छ। यसका विरुद्धमा आज हामी 77औँ दिनसम्म माइतीघर मण्डलामा यिनीहरूका विरुद्धमा यी मागहरूको चाहिँ मागहरू सम्बोधन गर भनेर हामीले उपस्थित भएका छौँ। र म सरकारलाई के भन्न चाहन्छु भने हाम्रा यी तिनवटा समुदायका मागहरूप्रति सरकार यथाशीघ्र छिटोभन्दा छिटो चाहिँ नि पोजिटिभ होस्, हाम्रा मागहरूलाई चाहिँ पुरा गरोस्। यी मागहरू जायज छन्। यी दलित समुदायका माग, यो एउटा पिछडिएको वर्ग वादी समुदायको माग, एउटा चाहिँ पिछडिएको यो वर्ग ओबिसी को माग हो, यो माग जायज माग हो। यो सरकारलाई यी मागहरू पुरा गरेमा कुनै पनि ठुलो चाहिँ आर्थिक भारहरू पर्दैन, यो सरकारलाई कुनै घाटा हुँदैन, झन् सरकारलाई यी वर्गहरूलाई उठाएपछि फाइदा हुन्छ भनेर नै हामी यहाँ बसेका छौँ।
अनि सर, अब तपाईँहरूकै यहाँ आन्दोलनबाट व्यक्ति, तपाईँहरूसँगै आन्दोलनमा आउनुभएको एकजना अपाङ्ग व्यक्तिले अब जुन प्रकारको नेपाल सरकारले दमन गरियो, अब उहाँलाई चाहिँ अब सिंहदरबारभित्र छिर्न दिएन पास हुँदा हुँदै पनि, यो सम्बन्धमा त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
म यही कुरा पत्रकार साथीलाई म के भन्न चाहन्छु भने र सरकारलाई म के भन्न चाहन्छु भने यस्तै यस्तै व्यक्तिहरू यस्तै यस्तै व्यक्तिको पहुँच छैन सिंहदरबारमा हो। यो सङ्घीयता जुन भनिएको छ अहिले चाहिँ यो सङ्घीय समावेशीयता भनिएको छ, यो लोकतन्त्र भनिएको छ, यो गणतन्त्र भनिएको छ। तर हामीलाई आभास के भयो भने यो पिछडा वर्गवादी र ओबिसीलाई के अरे दलितलाई के आभास भयो भने हामी त हिजोको दिनमा 52-55 सालको यो राजा शासन, यो जुन राणा शासनहरू थियो नि, त्यसको आभास भइरहेछ क्या अहिले दलितलाई त्यो आभास भइरहेछ क्या, पिछडा वर्ग र वादीलाई त्यो आभास भइरहेछ। अब अस्ति हामी चाहिँ सिंहदरबारमा छिर्दै गर्दा अहिले 77 दिनसम्म हामीसँगै बस्नुभएका अपाङ्ग साथी एउटा ओबिसीबाट बिलोङ गर्नुहुन्छ, उहाँ ओबिसीबाट आएर हाम्रा ओबिसीका मागहरू पुरा गर्नुपर्छ। यहाँ सपाङ्गहरूले गर्न नसकेको काम अपाङ्गले गर्नुभएको छ। उहाँको शारीरिक अपाङ्गता भए तापनि उहाँ मानसिक रूपमा तन्दुरुस्त मान्छे हो। उहाँ यो देशमा चिन्ता छ, उहाँलाई यो देशको विषयमा उहाँलाई चाहिँ चिन्ता छ। यस ओबिसीका चाहिँ जनताहरूको विषयमा उहाँलाई चाहिँ चिन्ता छ, दलित सम्बन्धी चिन्ता छ, वादी सम्बन्धी चिन्ता छ। यी चाहिँ यिनी समुदायहरूको निम्ति मैले पनि योगदान गर्नुपर्छ र मैले पनि बलिदान गर्नुपर्ने ठाउँ बलिदान गर्नुपर्छ भन्ने मनसायले हाम्रो अगाडि अहिले ज्वलन्त उदाहरण छ, तपाईँले देखिरहनु भएको छ। अब उहाँलाई अस्ति चाहिँ सिंहदरबारमा पस्दाखेरि विभिन्न प्रकारका चाहिँ आलत चाहिँ एउटा पासको एउटा आइडी कार्डको चाहिँ बहानामा प्रहरीले जुन प्रकारको एउटा लछार पछार गर्ने परिस्थिति सिर्जना भयो, त्यसको चाहिँ हामी आन्दोलनकारीहरूले घोर भर्सनासहित हामी घोर भर्सना गरिसकेका छौँ अस्ति पनि। अझै पनि सरकारलाई म के भन्न चाहन्छु भने साँच्चीकै जनताको निम्ति यो खुलियो, यो गणतन्त्र आएको हो, साँच्चीकै जनताको निम्ति लोकतन्त्र आएको हो। तिमीहरूले यही हामी भुइँ मान्छेको लागि लोकतन्त्र र गणतन्त्र ल्याएका हौ भने सिंहदरबार हाम्रो पनि हो, तिम्रो बाउको मात्रै भित्त होइन। यस्ता अपाङ्गको लागि पनि हो, हामी दलितको लागि पनि हो, पिछडा वर्गको लागि पनि हो, वादीको लागि पनि सिंहदरबार हो। यो हाम्रो चाहिँ नि खुन पसिनाबाट, हाम्रो राजस्वबाट पनि त्यो सिंहदरबार बनेको हो। यहाँ हामी पनि छिर्न पाउनुपर्छ र हाम्रा कुरा राख्नुपर्छ, हाम्रा समुदायका कुरा राख्न पाउनुपर्छ भनेर हामी चाहिँ अहिले यहाँ बसिरहेका छौँ। र हामीलाई अवरोध गर्ने कामहरू, चारैतिरबाट अवरोध गर्ने कामहरू, हामीलाई थकाउने कामहरू भइरहेको छ। यो सरकारले गर्यो, यो सरकारले नसोचोस्, उसको यो सोच्यो भने ऊ गलत बाटोतिर हिँडेको देखिन्छ। यो दलितलाई घचघच्याएको देखिन्छ, यो दलितलाई चाहिँ पिछडा वर्गलाई घचघच्याएको देखिन्छ, वादीलाई देखिन्छ। र हाम्रो एकजना चाहिँ पिछडा वर्गको अपाङ्ग साथीलाई त्यस्तो गर्नु भनेकै हामी सम्पूर्ण समुदाय, तिनवटै वर्गका समुदायभित्रमा हामीलाई चाहिँ आघात पुगेको छ, घात पुगेको छ, सरकारले अन्याय गरेको छ भन्ने हामीले ठानेका छौँ।
अब तपाईँहरू यो 77 दिन यहाँ यसरी माइतीघर मण्डला अगाडि धरना बस्दै गर्दाखेरि अब तपाईँहरूले नेपाल सरकारबाट चाहिँ के के प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
ठिक छ, म तपाईँलाई भन्दै थिएँ, अघि म यो विषयमा जाँदै थिएँ।
हजुर
अब हामी यहाँ 77 दिनसम्म माइतीघर मण्डलामा देख्नु भएको छ मौसमको परिस्थिति यो, यसका बावजुद पनि हामी यहाँ हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ, अपाङ्गै हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ।
हजुर हजुर हजुर
हामीसँग ज्येष्ठ नागरिक पनि हुनुहुन्थ्यो हिजो अस्तिसम्ममा, आज पनि हुनुहुन्छ।
हजुर
यो अवस्थामा खाइ नखाइ हामीसँग दुई पैसा नभई हामीले एउटा चिया सुद्धा नखाएर हामीले यो बाटोमा बस्दा नेपाल सरकारबाट अब फेरि सरकारलाई सबै कुरा नेगेटिभली पनि हेर्न हुँदैन।
हजुर हजुर
अब सरकारले केही गरेकै छैन भन्ने भन्न मिल्दैन, तर हामीले जुन प्रकारले सोचेका थियौँ त्यो गरेको छैन। हामीलाई जुन चाहेका थियौँ अहिले 77 दिनसम्म यो रोडमा बस्दा हामीले जे चाहेका थियौँ त्यो सम्भव त्यो सरकारले हेरेको छैन, गरेको छैन। हामीलाई त्यो चाहियो। हामीलाई कागजी रूपमा एउटा चाहिँ मौखिक रूपमा हामीले तिमीलाई दिनेछौँ, दिउँला पछि भन्ने तरिकाले होइन। हामीलाई ह्यान्ड टु ह्यास क्यास चाहियो, नगद चाहियो, हामीलाई सम्झौता चाहियो कि जति बेला हामीसँग सम्झौता गर्ला त्यति बेला हाम्रा मागहरूलाई चाहिँ पुरा हुने खालको सम्झौता चाहियो, तत्काल चाहियो। सरकारले त गरेको छ। अस्ति हामी योभन्दा 3-4 दिन अगाडि हामीलाई वार्तामा बोलाए, मन्त्री को उपस्थितिमा हामी वार्तामा बस्यौँ। वार्ता सकारात्मक छ। सकारात्मक हुँदा हुँदै पनि हामीलाई के फेरि 1.5-2 घन्टाभित्र के भुलभुलैयामा पारियो भने त्यहाँको कर्मचारी तन्त्र, त्यहाँको मन्त्री अब को हुनुहुन्छ उहाँहरूको तर्फबाट हामीलाई फेरि एउटा कुनै न कुनै एउटा सचिवको प्रतिवेदन अध्ययन गर्नुपर्छ भन्ने ढङ्गले यो देश सचिव, यो देश चाहिँ ब्युरोक्रेसीले चलाएको छ कि नेताहरूले चलाएका छन् कि, यो हामीले बुझ्न गाह्रो छ। एउटा मन्त्रीले भनेको नमान्ने सचिवालय सचिव, एउटा मन्त्रीले चाहिँ प्रधानमन्त्रीले भनेको नमान्ने यो ब्युरोक्रेसी, यो कस्तो खाले देश हो जस्तो लाग्छ क्या अहिले हामीलाई। मन्त्रीले ल गर्नुहोस् भन्ने, प्रधानमन्त्रीले ल गर्नुहोस् यो ठिक हो भन्ने, अनि ब्युरोक्रेसी कहाँनिर त्यहाँनिर आएर कहाँनिर फेरि तगारो भनिदिन्छ भने यो चाहिँ अलि अध्ययन गर्नुपर्छ। यो समुदायलाई माथि उठ्न दिनु हुँदैन, यो समुदायलाई दबाई नै राख्नुपर्छ। यसलाई कुनै न कुनै एउटा नियम कानुनहरू चाहिँ निकाल्न लगाएर यसलाई चाहिँ दबाउनुपर्छ मनसाय भन्ने मनसायले चाहिँ अस्ति सचिवले हामीलाई चाहिँ सचिव ब्युरोक्रेसीले हामीलाई जुन गर्यो त्यसपछि हामीले सचिवहरूप्रति ब्युरोक्रेसीप्रति हाम्रो आपत्ति छ। राजनीतिक दलले गर भनेको कुरा ब्युरोक्रेसीले नगर्नु भनेको उहाँहरूप्रति हाम्रो आपत्ति छ। उहाँहरूले नगरे पनि हामी अहिले 77औं दिन होइन, हामी जतिौँ दिन भए पनि हामी माइतीघर मण्डलामा हाम्रो मागहरू पुरा गरेरै छोड्छौँ। हामी जबसम्म हाम्रा मागहरू पुरा हुँदैनन् तबसम्म हामी यो रोडमा यो चाहिने दिनमा वर्षौँ पनि बहिनी हामी तयार छौँ र हाम्रा मागहरू हामी पुरा गरेरै छोड्छौँ।
अनि अब हामी कार्यक्रमको अन्तिममा छौँ सर, अन्तिममा तपाईँ के सूचना दिन चाहनुहुन्छ जनतालाई?
मैले सरकारलाई के भन्न चाहन्छु भने, मैले आम यो तिनवटै समुदायका वर्गलाई म के भन्न चाहन्छु भने, हेर सरकार, हामी 77 दिन यो रोडमा छौँ, तिनवटै समुदायको प्रतिनिधित्व गरेर बसेका छौँ। यो मागहरू तँलाई पनि थाहा छ, सरकारलाई पनि थाहा छ, यी जायज मागहरू हुन्। यो तैँले अहिले नयाँ सिर्जना गर्ने खालका मागहरू होइनन्, यी 20औं वर्षदेखि पहिलादेखि सिर्जना भएका मागहरू हुन्। यो जसको निम्ति खोलिएका छन्, यी त्यही वर्गको विकासको निम्ति खोलिएको छ, यो त्यही वर्गको चाहिँ एउटा शिक्षाको निम्ति खोलिएको छ, सचेतको निम्ति खोलिएको छ। यो मागहरूलाई व्यवस्था नगर सरकार, यो मागहरूलाई यथाशीघ्र तैँले लागू गर। यो सरकारलाई पनि फाइदा छ, यो समुदायलाई पनि फाइदा छ कि यो जुन सरकारले यो मागहरूलाई पुरा गर्यो त्यो सरकार जनताप्रति उत्तरदायी भएको देखिन्छ, दलितवादी र पिछडाप्रति उत्तरदायी भएको देखिन्छ। त्यो भए हुनाले सरकारलाई म यतातिर पनि ध्यान दिन, हाम्रो ब्यानरतिर पनि हाम्रो चाहिँ मागहरूप्रति पनि ध्यान दिन मैले सरकारलाई म एउटा अनुरोध सँगसँगै यो मागहरूप्रति तैँले चाहिँ एउटा पोजिटिभ धारणा राखिनुहोस्, हाम्रा मागहरूलाई चाहिँ सम्बोधन गर्नुहोस् भने भोलि वादी दलित र पिछडा वर्ग आएर फेरि तेरो पठालो समाधान नपरोस् भन्ने खालको चाहिँ मैले चेतावनी सहित उसलाई चाहिँ सुझाव दिन चाहन्छु।